हेलो गाइज, नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ। र हामी चाहिँ अहिले कुन ठाउँमा आएछौँ भनेर गेस गर्नु होइन। यो चाहिँ यो पोखरा भ्याली होइन, र यो माथि भएको चाहिँ व्हाइट टेम्पल हो। र हामी चाहिँ अहिले माथि चाहिँ त्यो शिवजीको मन्दिर अनि त्यसपछि हात भएको ठाउँमा जाँदैछौँ होइन। स्क्रल नगरिकन पुरा भिडियो हेरिदिनु होला। र म चाहिँ अहिले फर्स्ट चाहिँ शिवजीको मन्दिर भएको ठाउँमा चाहिँ जान्छु र म त्यहाँको भिडियो बनाउँछु र त्यहाँको फेवातालहरूको पनि साइडहरू सब देखाउँछु। स्क्रल नगरिकन पुरा भिडियो हेरिदिनु होला। हस् त, धन्यवाद। हेलो, तपाईँहरूले देखिरहनुपर्छ यो के को मन्दिर होला भनेर थाहा छँदै होला है, शिवजीको। र म चाहिँ भित्र अहिले पछि प्रवेश गर्नेछु। र यहाँ मान्छेको भिड चाहिँ लास्टै भएको छ। यो पार्क हो, अहिलेको नयाँ पार्क। यो पार्क अगाडि उता शिवजीको मन्दिर छ र म तपाईँहरूलाई देखाउनु। यो लेक साइडमा देख्न सक्नुहुन्छ बोटिङ गरिरहनु भएको रहेछ। यो तलको लेक साइड हो होइन, बोटिङ गरिरहनु भएको छ त्यहाँ। र म चाहिँ यो माथिल्लो माथिबाट यो भिडियो सुट गरिरहेको छु। बोटिङ भइरहेछ त्यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र देख्न सक्नुहुन्छ अहिले त नयाँ बनाएको रहेछ, डमरू पनि पछाडि राखेर। यस्तो भिडमा होइन मान्छेहरूको एकदम घुइँचो छ यहाँ, त्यहाँ भिडभाड छ, देख्न सक्नुहुन्छ। पोखराको बजार हो भने तपाईँको यो चाहिँ शिवजीको यो मन्दिर भएको चाहिँ यो कुन स्थानमा पर्छ भन्दाखेरि यो पुङ्दीकोटमा पर्छ। यसलाई पुङ्दीकोट भन्छन् होइन। हजुरहरू पनि आइसक्नुभएको छ होला। र म चाहिँ त्यहाँभित्र चाहिँ एकदम भिड भएको कारणले म भित्र गएको छैन, म बाहिरबाट यो भिडियो बनाइरहेको छु है। यो पुङ्दीकोट हो। अब तपाईँहरूले देखिरहनु भएको छ, आइसक्नु पनि भयो होला कतिपय होइन। अहिले नयाँ डिजाइनले चाहिँ डमरू पनि बनाइएको रहेछ र मान्छेहरूको भिडभाड लास्टै छ, चपाचप छ त्यहाँ होइन। गाडीहरू टाढा टाढादेखिबाट पनि आएछन् र पार्किङ पनि तल गरिएको छ। धेरै रेस्टुरेन्टहरू यहाँ खोलिएको रहेछ होइन, रिसोर्टहरू पनि धेरै खोलिएको रहेछ। यो पुङ्दीकोट भन्ने हो। र अहिले नयाँ पुङ्दीकोटको वारी एउटा यो चाहिँ मन्दिर चाहिँ बनाइएको रहेछ यो, र एउटा यो छ। र माथि देख्न सक्नुहुन्छ नयाँ नयाँ चिजहरू यहाँ चाहिँ निर्माण गरिएको रहेछ। ल तपाईँले स्क्रल नगरिकन पुरा चाहिँ भिडियो चाहिँ हेरिदिनु होला। देख्न सक्नुहुन्छ माथितिर के के छ सिनहरू, मन्दिरहरू छ र हात पनि छ। हो, हात पनि देख्न सक्नुहुन्छ है, यो हात हो। यो कुन ठाउँमा छ भन्दाखेरि पुङ्दीकोट ठाउँमा छ है यो। तपाईँहरू चाहिँ एकचोटि भिजिट गरिदिनु होला। पुङ्दीकोट पोखरादेखि लगभग लगभग 5 किलोमिटर माथि छ यो पुङ्दीकोट भन्ने स्थानमा। तपाईँहरू अवलोकन गरिदिनु होला। कति राम्रो डिजाइन छ र पारी देख्न सक्नुहुन्छ पुङ्दीकोट। र तल म तपाईँलाई देख्न सक्छु, यो तल लेक साइड हो है, यो लेक साइड हो। लेक साइडको यो लास्ट भाग चाहिँ मैले देखाइरहेको छु र मैले अगाडिको भागहरू पनि अहिले तल पुगिसकेपछि म यो तल भिडियोबाट म देखाउँछु। यहाँबाट सराङकोट पनि देखिएछ, तर मौसमको कारण क्लियर नभएको कारणले म चाहिँ यो देखाउन असम्भव भयो। र यहाँबाट हिमाल पनि छर्लङ्ग देखिन्थ्यो, के गर्ने बादल लगाएर हिमाल पनि देख्न सकिएको छैन। ल गाइज, केही कमेन्ट गर्नु छ भने कमेन्ट गर्नु होला। यो ड्रिम सिटी भन्ने हो होइन। यसभित्र के के पाइन्छ त भन्दाखेरि यहाँ जे जे फोटो देखिएछ त्यो यहाँभित्र छ। सबैले युज गर्न पाउनु पर्ने छ होइन। सबैले चाहिँ फोटोसुट गर्नलाई चाहिँ त्यहाँ मान्छे राखिएको छ। र सबै कुरा चाहिँ बिस्तारै यो प्याकेज सिस्टम रहेछ। 450 रुपियाँमा टिकट काटिसकेपछि यो सारा कुरा चाहिँ खिच्न यहाँ जसरी जसरी उहाँहरूले खिच्नुभएको छ त्यसरी त्यसरी खिच्न हजुरहरूले पनि पाउनुहुँदो रहेछ है त। यो ड्रिम सिटी भन्ने ठ्याक्क यहीँ पुम्दीकोट आडैमा यहाँ र माथि देख्न सकिरहनुहुन्छ आकाशमा के उड्यो भनेर भन्नु होला है। यो पुम्दीकोट यहाँ छ भने यो ड्रिम सिटी यहाँ छ। यसमा चाहिँ माथि देखिरहनु भएको छ। यो चाहिँ सबै कुरा चाहिँ 450 रुपियाँको प्याकेजमा सबै तपाईँले चाहिँ खेल्न पाउनुहुन्छ। र यहाँ देखिसक्नुपर्छ, मैले तपाईँलाई अघि नै फोटो पनि देखाइसकेँ। त्यहाँ गुलाबको फुलकोमा यसरी हिँड्नुपर्छ, त्यस्तै उहाँ पनि देख्न सक्नुहुन्छ गुलाबको फोटो उसमा चाहिँ खेल्न सकिन्छ। अम्ब्रेला सुट भन्ने पनि छ त्यहाँभित्र होइन, अम्ब्रेला सुट गर्नु पनि मिल्छ। सारा कुरा चाहिँ यहाँ ड्रिम सिटी भन्ने छ, यसमा चाहिँ तपाईँ आएर सबै अवलोकन गर्न सक्नुहुन्छ है त। र हामी चाहिँ भित्र चाहिँ गइएन, हाम्रो चाहिँ अब समय धेरै नभएको कारणले हामी चाहिँ यहीँबाट फर्किन लाग्यो होइन। अब हजुरहरू पनि आउन मन छ भने एकचोटि आउनु होला, पुम्दीकोट भन्ने ठाउँमा छ है, आउनु होला। र माथि तपाईँले देख्न सक्नुहुन्छ यो के हो दाइ, के आयो? ल हेर्नु के माथिबाट आइरहेछ हजुरहरूले हेर्नु। आकाशमा मान्छे उड्न लाग्यो, अब यसरी मान्छे यसरी आकाशमा उड्न लाग्यो। आउनुभएको कि त?
तपाईँ नहसाउनु। ए तपाईँलाई तिमीहरू घुम्न गएको कि त्यही हेर्न गएको भन न, भन। नबोल्नु धेरै। के कराएको गाडी आएको के दिने?
भन्ने ठाउँमा गएर आइसक्यो हामी। अब हामी फाइनली अब पोखरा झर्न लाग्छौँ। हेलो गाइस, नमस्ते, के छ हालखबर? ठिक छ होला के अरे। र हामी चाहिँ धेरै ठाउँ आज डुलिँदा डुलिँदा हामी चाहिँ कुन ठाउँमा आइएछ भन्दाखेरि यो पुङ्दीकोटबाट ओह्रालो हामी झर्दैछौँ र होइन, अब व्हाइट टेम्पल आउँदैछौँ होइन। अब व्हाइट टेम्पल आइसकेपछि हामी चाहिँ तल चाहिँ गन्नेका जुस खान्छौँ। हामी गन्नेका जुस खाएर अनि हामी चाहिँ एक दुई बोतल खान्छौँ गन्नेका जुस, अनि फ्रेस भइन्छ। फ्रेस भइसकेपछि तपाईँको हामी चाहिँ सरासर हामी चाहिँ पाल्पातिर लागिन्छ। हामी चाहिँ गुप्तेश्वर मन्दिर गएर आइसक्यौँ। Hello, good morning,
Good evening. तपाईँ नहसाउनु। It is just joking भन्नु न।
It's okay.
Just joking, hi.
हामी अहिले फेरि तल्लो गाउँ भन्ने ठाउँमा आइसकेको छौँ होइन। तल्लो गाउँ भन्ने स्थानमा आइसकेको छौँ। ए
तल्लो गाउँतिर पुग्नु खोजेको है।
झन्डै तल्लो गाउँतिर गइएन। हामी चाहिँ अब लगभग तलतिर झर्ने क्रम जारी छ। ल तल देखिन्छ, यो चाहिँ हो फेवाताल। र यताको हात समात्नुहोस्।
धन्यवाद।
होइन, तल देख्न सक्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ यो चाहिँ फेवातालको अलिक तल बाटोबाट म चाहिँ सर्लक्क देखाउँछु। यो बाटो मात्रै देखाइरहेको छु मैले होइन। अब तल गएपछि तपाईँलाई त्यो देख्न सक्नुहुन्छ, तल गएर चाहिँ हेर्नु होला। तल तल देख्नुहुन्छ होइन, देख्नुहुन्छ होला। त्यहाँ चाहिँ लेक साइडको चाहिँ वरिपरि चाहिँ बजार रहेछ र म अहिले मनमोहक दृश्य तल देख्न सक्नुहुन्छ। तल चाहिँ फेवाताल रहेको छ, लेक साइड पनि भनिन्छ यसलाई होइन, देख्न सक्नुहुन्छ तल।
पछाडि पोखरा बजार।
पल्लो घुमाऊ। दिदे पानी गरे र हामी दिदे पानीतिर जाँदैछौँ। दिदे पानी भन्ने स्थान प्रवेश गर्दैछौँ। तपाईँले तल देख्न सक्नुहुन्छ पानी यहाँ भइसक्यो र धेरै भक्तजनहरू यहाँ चाहिँ घुम्न चाहिँ जानुहुन्छ रहेछ। र तपाईँहरूले के होला त नि भन्दाखेरि यो लेक साइड हो, देखिरहनु भएको छ, लेक साइड हो। र यो चाहिँ बजार पनि देख्न सक्नुहुन्छ होइन, ठुलो भयङ्कर बजार छ। र हामी चाहिँ आज त गएन, अब भोलि भोलि चाहिँ तल हामी चाहिँ गएर टक्क भिडियो बनाउँछौँ, सराङकोट चाहिँ जान्छौँ। अर्को भिडियोमा चाहिँ सराङकोटको र बजारको भिडियो हेर्नु होला। र चाहिँ यो भिडियो चाहिँ कल नगरिकन पुरै हेरिदिनु होला। हुन त मैले सबै भिडियोमा यही भनिरहेको छु, हजुरहरूले चाहिँ त्यही गर्नुहुन्छ भन्ने आशा छ मलाई पनि। र सराङकोट पनि गइएन हामी, अब केबुल कार चढ्न छ, हामी केबुल कार पनि चढ्न बाँकी छ। सबै कुरा बिस्तारै बिस्तारै सबै कुरा गर्ने हो। अहिले एकैचोटि आजको दिनमा सबै कुरा गर्न सकिन्न, बिस्तारै बिस्तारै गर्ने हो। हस् त, धन्यवाद। अब हामी चाहिँ आफ्नो गन्तव्य पाल्पातिर हामी चाहिँ लाग्छौँ अब है त। हस् त, धन्यवाद, नमस्ते।
के पो जान्छ र होइन?
अलिकति स्टोरेज फुल गर्छ। स्टुपा नै गएको भइसक्यो। बाटो बनाएको
होइन। स्टुपा जाने बाटो है, यहाँसम्म पार्किङ गर्न पाइन्छ। त्यहाँदेखि पैदल यात्री भएर जानुपर्ने हुन्छ र हामी चाहिँ कच्ची बाटोबाट तल जाँदैछौँ है त। अहिले यो बाटो कच्ची भएको कारणले अलि राम्रो बाटो चाहिँ अलि पल्तिरबाट छ। त्यो चाहिँ तपाईँको गुप्तेश्वर मन्दिरको साइडमा निस्किन्छ। त्यो हुँदाखेरि उहाँहरू चाहिँ त्यताको गाडी, त्यताकोबाट गाडीहरू चलाउनुहुन्छ। यता धेरै कम भयो, अब बाटो पनि पुरानो भयो। त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ एकदम कम मात्रामा चलाउने रहेछ होइन। अब हामी तल गएर गन्नेका जुस र अनि त्यो नारियलका जुस खान्छौँ। त्यसपछि हामी आफ्नो घरतिर लाग्छौँ। बिस्तारै बिस्तारै जानु पऱ्यो। तातो पनि लाग्दैन यता पनि। पछाडिको फुल थिचेछु क्या।
देख अन्त।
पुरै थिचेछु कि लाग्छ, त्यति तातो छ कि। पुरै थिचेछु यो छ नि। पुरै दबाउँदा पनि हिँडेछ नि।
अन्त?
त्यति गनाएको छ क्या, गनाएको थाहा पाउनुभएको छैन?
अलिअलि खासै यसरी त थाहा पाएको छैन।